यो हो न्युजिल्यान्ड। प्यासिफिक ओसनको दक्षिणमा अस्ट्रेलियादेखि लगभग 4000 किलोमिटर टाढा यो देश छ। त्यसो त सामान्यतया मानिसहरू यस देशलाई प्रसिद्ध खेल क्रिकेटको कारणले चिन्दछन्, किनभने यहाँको क्रिकेट टिम विश्व प्रसिद्ध छ। तर यो देश अन्य विविध कारणहरूले पनि प्रसिद्ध छ। यहाँका सुन्दर पहाड, झरना, ताल तथा यहाँ उत्पादन गरिने उच्च गुणस्तरका खाद्यान्न आदिको कारणले यो देश प्रसिद्ध छ। यस देशको मौसम युकेको मौसम जस्तै छ। यहाँ सामान्य गर्मी, लामो जाडो मौसम तथा उपयुक्त वर्षात यहाँको मौसमको प्रमुख विशेषता हो। तर यति हुँदाहुँदै पनि यहाँ जनसङ्ख्यामा असमानता रहेको छ। यस देशको जनसङ्ख्या युकेको जनसङ्ख्याको लगभग 7% भन्दा पनि कम छ। यति मात्रै होइन, यस देशको लगभग 80% भन्दा बढी क्षेत्र खाली छ, यानि कि यहाँ ठूलो क्षेत्र खाली रहेको छ। त्यसमा पनि न्युजिल्यान्डको लगभग 70% जनसङ्ख्याको बसोबास यसको उत्तरी क्षेत्रमा रहेको पाइन्छ। यहाँको पनि लगभग 50% जनसङ्ख्याको बसोबास यहाँको प्रसिद्ध सहर अकल्यान्डमा रहेको छ। यति उपयुक्त मौसम र प्राकृतिक सुन्दरता तथा न्यून अपराध दरका साथै उच्च जीवनयापनका हरेक सुविधाहरू हुँदाहुँदै पनि आखिर किन 80% न्युजिल्यान्ड खाली छ त? यसको मुख्य कारण के हो? आजको भिडियोमा हामी न्युजिल्यान्डको ठूलो क्षेत्र किन खाली छ भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ नेपालको सबभन्दा धेरै जनसङ्ख्याको बसोबास कुन क्षेत्रमा छ? नम्बर 1 हिमाली प्रदेश, नम्बर 2 पहाडी प्रदेश र नम्बर 3 तराई प्रदेश। कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। त्यसो त विश्वको नक्सालाई निहालेर हेर्दा न्युजिल्यान्ड संसारका अन्य देशहरूभन्दा टाढा छ। भनिन्छ आजभन्दा हजारौं वर्ष पहिला लगभग 1320 देखि 1350 को बीच माउरी नामक जातिका मानिसहरू यहाँ बसोबास गरेका हुन्। माउरी भन्नाले प्रशान्त महासागरका विभिन्न आइल्यान्डहरूमा बसोबास गर्ने एक आदिवासी समुदायलाई बुझिन्छ। आधिकारिक तथ्याङ्कलाई विश्लेषण गर्दा माउरी जातिका मानिसहरू प्रशान्त महासागरका ससाना टापुहरूलाई छोडेर 13औं शताब्दीको आसपासमा न्युजिल्यान्ड आए र यहाँ बसोबास गर्न थाले। यो लगभग त्यो जमाना थियो जब मंगोल तथा चङ्गेज खानले पुरै युरोप तथा एसियालाई आफ्नो नियन्त्रणमा लिएका थिए। तर अचम्मको कुरा त के छ भने आखिर माउरी नामक जातिका मानिसहरू किन आफू बसोबास गरेको आइल्यान्ड छोडेर न्युजिल्यान्डमा आए त? यस्तो प्रश्नको उत्तर खोज्ने क्रममा जब हामीले विभिन्न आर्टिकलहरू पढेर जान्ने कोसिस गर्यौं, माउरीहरूका अनुसार न्युजिल्यान्ड 13औं शताब्दीमा खोज भएको नभएर त्योभन्दा लगभग 500 वर्ष पहिला यानि कि 750 एडीमा नै कुपे नामक एक माउरीले खोज गरेका थिए। कुपे एक फिसरमेन थिए। उनी आफ्ना लागि तथा आफ्नो ट्राइबका मानिसहरूका लागि माछा पक्रने काम गर्दथे। तर एकपटक यस्तो भयो कि जब उनी माछा मार्ने जाल लगाउँथे, तर त्यो जालमा फँसेका माछाहरूलाई त्यहाँ पाइने अक्टोपसहरूले खाइदिन्थ्यो। त्यसैले यिनीहरूले माछालाई पक्रिन सक्दैनथिए, जुन यिनीहरूको खाद्यान्नको मुख्य स्रोत थियो। त्यसैले अक्टोपसका कारण यिनीहरूलाई ठूलो खाद्यान्नको समस्या सिर्जना भयो। त्यसैले यस्तो गम्भीर समस्यालाई समाधान गर्ने उद्देश्यले कुपे र अन्य साथीहरू समुद्रमा अर्को आइल्यान्डको खोजीमा निस्किए। भनिन्छ कुपेले आफ्नो साथमा 20 देखि 25 जनाको समूह लिएर प्रशान्त महासागरमा निस्किएका थिए। यात्रामा केही दिनहरू बित्यो। त्यसको केही दिनपछि उनीहरू एक ठूला ठूला पहाड भएको आइल्यान्डमा पुगे। त्यही थियो आजको न्युजिल्यान्ड। सी फुड, भेडा बाख्रा र अन्य कैयौँ जङ्गली फलफुलले भरिपूर्ण न्युजिल्यान्ड त्यो समयमा मानव बस्ती रहित थियो। त्यसैले कुपे र उनका अन्य साथीहरूका लागि न्युजिल्यान्ड कुनै स्वर्गभन्दा कम थिएन। त्यसैले कुपेले आफ्ना केही साथीहरूलाई आफ्नो वासस्थान पोलिनेसियन आइल्यान्डतिर पठाए, किनकि उनीहरूले आफ्ना आइल्यान्डमा गएर त्यहाँको बारेमा बताउन्। यसरी न्युजिल्यान्डमा माउरी जातिका मानिसहरूको बसोबास क्रमशः बढ्दै गयो। 17औं शताब्दीसम्म यहाँ माउरी जातिका मानिसहरू आरामले बस्दै थिए। संसारबाट टाढा यो भूगोल भएको कारण न त उनीहरूको कसैसँग दुश्मनी नै थियो न त खतरा नै। तर यो सबै केही समयमा नै बदलिँदै थियो, किनकि युरोपियनहरू उक्त समयमा आफ्नो शक्ति बढाउनका लागि संसारका विभिन्न देशहरूलाई कब्जा गर्ने होडमा थिए। अङ्ग्रेजहरूले विभिन्न आइल्यान्ड तथा देशहरूको खोजीका लागि विभिन्न खोजकर्ताहरूलाई खटाएका थिए। यसै क्रममा एक डच खोजकर्ता एबल टास्मेन प्रशान्त महासागरको उत्तरमा कुनै महादेशको खोजीमा निस्किए। त्यति बेला अङ्ग्रेजहरूलाई यस्तो लाग्दै थियो कि पृथ्वीको यो भागमा कुनै महादेश छ। यदि यो महादेश फेला परेमा युरोपियनहरूका लागि अपार सम्भावनाको ढोका खुल्ने पक्का थियो। सन् 1642मा तास्मनले न्युजिल्यान्डको खोज गरे। जब एबल तास्मन न्युजिल्यान्डको किनारमा आफ्नो बोटबाट उत्रिए, यस्तोमा उनीहरूको न्युजिल्यान्डका निवासी माओरी जातिसँग लडाईँ भयो। त्यसैले नचाहँदा नचाहँदै पनि तासमन त्यहाँबाट भाग्नु पर्यो। त्यसपछि सन् 1769मा एक ब्रिटिस अफिसर जेम्स कुक यही महादेश खोज्ने क्रममा न्युजिल्यान्डमा पुगे। त्यसपछि फेरि जेम्सका साथी र त्यहाँका माओरी आदिवासीहरूका बीचमा लडाईँ भयो। यस्तोमा कैयौँ माओरी जातिका मानिसहरू मारिए। त्यसो त यो घटनापछि जेम्स फर्किए, तर उनले त्यहाँको जानकारीलाई समेटेर एक नक्सा बनाए, जसमा बाटोको विवरण समेत समावेश गरिएको थियो। त्यसैले यही नक्सालाई आधार मानेर 18औं शताब्दीमा युरोपियनहरू यस आइल्यान्डमा पुग्न थाले। यो पटक युरोपियनहरूले माओरीहरूलाई व्यापार र नाफाको लालच देखाएर आफ्नो जालमा पारे। त्यसको लगभग 100 वर्षपछि अङ्ग्रेजहरूले न्युजिल्यान्डलाई पूर्ण रूपमा कब्जा गरे। अङ्ग्रेज र माओरी जातिका मानिसहरूका बीचमा सन् 1840मा एक सम्झौता पत्रमा हस्ताक्षर भयो, जसलाई ट्रिटी अफ ओइताङ्गी भनिन्छ। यही सम्झौतापछि न्युजिल्यान्ड आधिकारिक रूपमा ब्रिटिस एम्पायरको हिस्सा भयो। उक्त समयमा न्युजिल्यान्डमा माओरी जातिको जनसङ्ख्या लगभग 2 लाखको हाराहारीमा थियो। तर त्यसको लगभग 100 वर्षको समयमा यो जनसङ्ख्या बढ्नुको साटो घटेर 2 लाखबाट सिधै 40,000 भयो। भनिन्छ यसरी यहाँको जनसङ्ख्या तीव्र रूपमा घट्नुका प्रमुख दुईवटा कारणहरू थिए। जब युरोपियनहरू युरोपबाट यहाँ आए, उनीहरूका साथमा उक्त समयमा फैलिरहेका विभिन्न रोगहरू पनि आए। तर यहाँका माओरी जातिहरूमा यी रोगहरूसँग लड्न सक्ने इम्युनिटी पावरको विकास भइसकेको थिएन। त्यसैले युरोपियन इमिग्रेसनपछि यहाँका लोकल बासिन्दाहरू बिरामी भए र मर्न थाले। अर्को कारण यो पनि हो कि 19औं शताब्दीमा न्युजिल्यान्ड एक अशान्त ठाउँ बनिसकेको थियो। ट्रिटी अफ ओइताङ्गी भएको 5 वर्षपछि नै अङ्ग्रेज र यहाँका लोकल माओरीहरूका बीचमा जमिनको स्वामित्वको विषयमा युद्ध भएको थियो। यो लडाईँ लगभग 40 वर्षसम्म भएको थियो। यही युद्धको समयमा धेरै स्थानीय माओरीहरू मारिए। त्यसैले सन् 1881मा यो युद्ध रोकियो, तर त्यति बेलासम्ममा अधिकांश माओरी प्रमुखहरू मारिसकेका थिए। त्यसैले उनीहरूको जनसङ्ख्यामा ठूलो गिरावट आएको थियो। त्यति बेलासम्ममा अङ्ग्रेजहरूले पनि यस्तो बुझिसकेका थिए कि यहाँका स्थानीय निवासीहरूलाई डेभलपमेन्ट प्रोसेसमा समावेश नगरेसम्म अगाडि बढ्न सकिँदैन। त्यसैले यो युद्धको केही समयपछि नै अङ्ग्रेज सरकारले यहाँका स्थानीयहरूलाई हरेक विकासका प्रक्रियाहरूमा समावेश गर्न थाल्यो। त्यसपछि न्युजिल्यान्डमा पिस अफ प्रोग्रेसको यात्रा सुरु भयो। तर पनि यस देशको ठूलो क्षेत्र खाली छ। यसको मुख्य कारण आखिर के हो त? अधिकांश मानिसहरू आखिर किन यहाँको नर्दर्न आइल्यान्डमा बस्दछन् त? वास्तवमा न्युजिल्यान्डको यो साउथर्न क्षेत्र किन पनि खाली छ भने यहाँ बसोबास गर्न र विकास निर्माणको कार्य गर्न असम्भव जस्तै छ। किनभने यहाँ ठूला ठूला पर्वत श्रृङ्खलाहरू छन्। यति मात्रै होइन, यहाँ अग्ला अग्ला पहाडका साथसाथै अप्ठ्यारो भूगोलका कारण सडक तथा अन्य विकासका कार्य गर्न समेत असम्भव जस्तै हुन्छ। त्यसैले न्युजिल्यान्डको अधिकांश जनसङ्ख्याको बसोबास नर्दर्न आइल्यान्डमा छ। त्यसो त पपुलेसन सर्टेजको यो समस्यालाई मध्यनजर गर्दै न्युजिल्यान्ड सरकारले इमिग्रेसन नीति लागू गर्यो। भनिन्छ दोस्रो विश्वयुद्धभन्दा पहिला न्युजिल्यान्डमा गोरा जातिका अलावा अन्य मानिसहरूलाई प्रतिबन्ध निषेध गरिएको थियो। त्यसैले न्युजिल्यान्डको जनसङ्ख्या सन् 1950सम्म सीमित रह्यो। जब सन् 1950 पछि यो प्रतिबन्ध हटाइयो, त्यसपछि एसिया, त्यसमा पनि विशेष गरेर चाइना, फिलिपिन्स र इन्डियाका मानिसहरू यहाँ आएर बसोबास गर्न थाले। त्यसपछि न्युजिल्यान्डको जनसङ्ख्या क्रमशः बढ्न थाल्यो। अहिले न्युजिल्यान्डको जनसङ्ख्या स्थितिलाई निहालेर हेर्ने हो भने लगभग 27% जनसङ्ख्या बाहिरबाट आएका मानिसहरूको छ। यानि कि यी मानिसहरू न्युजिल्यान्डमा जन्मेका नभएर बाहिरबाट आएका हुन्। यसरी इमिग्रेट भएर आउने जनसङ्ख्याको बाहुल्यता ओकल्यान्ड र आसपासको क्षेत्रमा रहेको पाइन्छ। त्यसैले ओकल्यान्ड संसारको लिस्ट वकेटेबल सिटी अन्तर्गत पर्दछ। तर यहाँ जमिनको वितरण कम छ र घरहरूको माग बढी छ। यही समस्यालाई समाधान गर्न न्युजिल्यान्ड सरकारले मानिसहरूलाई ओकल्यान्डबाट लगभग 100 किलोमिटर टाढा रहेको वेकेटोमा सर्नलाई लगभग $8,000 दिने घोषणा गरेका छन्। अर्को अनौठो कुरा त के छ भने यहाँको कृषि उद्योग एनिमल मिट उत्पादन र निर्यातमा चलेको छ। यहाँको नर्दर्न आइल्यान्डमा वर्षातको कारण हरिया चौर तथा फाँटहरू छन्। त्यसैले यहाँ भेडा बाख्राको साथै गाई पालन व्यवसाय फस्टाएको छ। यहाँको जनसङ्ख्या लगभग 50 लाखको हाराहारीमा रहेको छ, जबकि यहाँ भेडा बाख्राहरूको सङ्ख्या नै लगभग 3 करोडभन्दा बढी छ। त्यसैले न्युजिल्यान्ड संसारको सबभन्दा धेरै मटन तथा सी फुड एक्सपोर्ट गर्ने देश हो। यहाँ उत्पादन भएको लगभग 95% मासु विदेशमा निर्यात हुन्छ। सन् 2019मा न्युजिल्यान्डले लगभग $46 बिलियन यसैबाट कमाएको थियो।
त्यस्तै गरी न्युजिल्यान्ड संसारको 50औं ठुलो अर्थतन्त्र हो। यहाँको अर्थतन्त्रको मुख्य स्रोत भनेको कृषि हो। त्यसमा पनि मासुको निर्यात प्रमुख हो। साथी हो, आजको भिडियोमा हामीले न्युजिल्यान्डको ठुलो क्षेत्र आखिर किन खाली छ भन्ने बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।